आदरणीय दर्शक नमस्कार। आज हामीले एउटा अलि रोचक प्रसङ्ग तपाईहरूको माझमा लिएर उपस्थित भएका छौँ। एउटा यस्तो चमत्कारिकघर जहाँको भित्ताबाट तेल र खरानी बग्छ, यो शीर्षकमा एउटा रोचक जानकारी हामी तपाईको माझमा प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, यो भिडियो अन्तिमसम्म हेरिसकेपछि भिडियो मन परेको खण्डमा भिडियो लाइक तथा कमेन्ट एवं अझ कसरी राम्रा भिडियोहरू बनाउन सकिएला यसबारेमा तपाईको सुझाव कमेन्ट बक्समा लेख्न पनि नभुल्नुहोला। दर्शकवृन्द, अस्ट्रेलियाको पश्चिमी सिडनी स्थित एउटा बेडरुम भएको सामान्य घरले एकाएक चमत्कारिक घरको उपमा पाउन थालेको छ। उक्त घरको भित्ताबाट बग्ने तेल र खरानीलाई विज्ञले समेत पुष्टि गर्न नसकेको बताइएको छ। घरमालिक जर्ज र टिना तानाउसले उनीहरूको घरमा भगवानको कृपा परेको बताएका छन्। साथै उक्त घर औषधीय गुणले भरिपूर्ण भएको दाबी समेत उनीहरूको छ। दर्शकवृन्द, उक्त जोडीका अनुसार उनीहरूको घरमा निसन्तान दम्पतिलाई गर्भवती बनाउने अचम्मको शक्ति छ पनि भन्ने गरिन्छ। मेडिकल परीक्षणमा गर्भवती बन्नै नसक्ने भनेका महिला पनि गर्भवती भएको घटनाबारे उक्त जोडीले जानकारी दिएका छन्। साथै उक्त घरले एउटी महिलाको क्यान्सर समेत निको पारिदिएको दाबी ती जोडीको रहेको छ। सन् 2008मा जर्ज र लिनाको 17 वर्षे छोरा माइकको कार दुर्घटनामा मृत्यु भएपछि पहिलो पटक उक्त घरको भित्ताबाट तेल बगेको थियो। उक्त तेल उनीहरूको छोराको आत्मा भएको ती जोडीको दाबी पनि छ। उक्त तेलले छोराको जन्ममिति र आफूहरूका विभिन्न धार्मिक प्रतीक पनि बनेको जर्ज र लिनाको दाबी रहेको छ। मेरो छोराको आत्मा यो घरमा छ, उनी भगवानलाई माया गर्थे, उनी हाम्रो घरमा फर्किएका छन् र यो तेल उनको आत्मा हो, लिनाले भनेकी छिन्। छोरा निकै धार्मिक थियो, उनको पिठ्यौमा क्रस ट्याटु पनि थियो। उनी मानिसहरूको जीवन बचाउन चाहन्थे र आफ्नो मृत्युपछि पनि छोराले यस्तै गरिरहेका छन्, लिनाले थपेकी छन्। सन् 2008देखि तेल निष्कासनबारे विभिन्न अनुसन्धान गरिए पनि त्यो कहाँबाट आइरहेको छ भन्ने स्पष्ट जानकारी उपलब्ध छैन। अनुसन्धानले उक्त तेलमा पानी, सुन र युरेनियम भएको पनि दाबी गर्दछ। डाक्टरले गर्भवती हुनै नसक्ने बनाएकी एक महिलालाई उक्त घरले तेस्रो पटक गर्भधारण गर्न सहयोग गरेको घरमालिक जोडीको भनाइ पनि छ। उक्त घर हेर्न संसारका विभिन्न स्थानबाट हजारौं मानिसहरू पुग्ने पनि गरेका छन्। उक्त घरको फेसबुक पेज समेत छ। यहाँ मानिसहरूले उक्त घरको अवलोकन गर्दा भोगेका अनुभवका बारेमा साझा गरेका छन्। एक प्रयोगकर्ताले उक्त पेजमा लेखेका छन्, मेरो एक साथी 5 वर्ष अघि न्युरोब्लास्टोमा क्यान्सरबाट पीडित आफ्ना 2.5 वर्षको छोराको उद्धारका लागि उक्त घर गएका थिए। अहिले उनको छोरा 8.5 वर्ष पुगेका छन् र पूर्ण रूपमा क्यान्सर मुक्त भएका छन्। मानिसहरू घरबाट निस्केको उक्त तेल आफ्नो छालामा पनि लगाउने गर्छन्, स्वास्थ्य समस्या निको हुने आशामा। हामी तेललाई कपासमा जम्मा गर्ने गर्छौँ र मानिसहरूलाई दल्न दिन्छौँ। यसले साँच्चै नै मानिसहरूको रोग निदान गरेको छ, लिनाले भनेकी छन्। हामी यसका लागि पैसा लिँदैनौँ, कुनै दानपत्र पनि छैन। हामीले हप्ताको 5 दिन आगन्तुकका लागि यो घर खुल्ला गरिदिएका छौँ, लिनाले थपिन्। स्रोतका अनुसार ती दम्पतिले उक्त चमत्कारिकघर नाफाका लागि र मानिसहरूको ध्यान आफूतर्फ केन्द्रित गर्न प्रयोग नगरेको पनि बताइएको छ र उनीहरू अन्तर्वार्ता दिन पनि अस्वीकार गरेको उल्लेख गरिएको छ।